बाह्रदशी गाउँपालिका वार्ड नम्बर 1 ले ज्येष्ठ नागरिक भवनमा एक दिने गर्भवती महिलाहरूलाई भरणपोषण तथा स्वास्थ्य अभिमुखीकरण कार्यक्रमको आयोजना गरेको थियो। बाह्रदशी गाउँपालिका उपप्रमुख रत्नकुमारी राजवंशीको प्रमुख आतिथ्यमा सञ्चालन गरिएको उक्त कार्यक्रममा त्यसै वडाका वडाध्यक्ष श्री शम्भु सिंह राजवंशीले कार्यक्रमको अध्यक्षता गर्नुभएको थियो। कार्यपालिका सदस्य मिना सेन्चुरीले त्यहाँ उपस्थित सबैलाई स्वागत गर्नुभएको थियो भने त्यसैगरी प्रमुख अतिथि बाह्रदशी गाउँपालिका उपप्रमुख रत्नकुमारी राजवंशीले कार्यक्रममा मन्तव्य राख्नुभएको थियो।
कार्यक्रमका सञ्चालक वडा सचिवज्यू, आज वडाका गर्भवती महिलाहरूलाई भरण पोषण कार्यक्रम, यस कार्यक्रमका वडा सभापति वडा नम्बर 1 का सभाध्यक्ष शम्भु सिंह राजवंशीज्यू, विशेष अतिथिका रूपमा पाल्नुहुने कार्यपालिका सदस्यज्यूहरू, प्रशिक्षकका रूपमा पाल्नुहुने सुरुङ्गाबाट चन्द्रकुमारी राईज्यू, बाह्रदशी गाउँपालिकाका स्वास्थ्य इन्चार्जज्यूहरू र सम्पूर्ण स्वास्थ्यकर्मी मित्रहरू र यस कार्यक्रममा सेवा लिनका निमित्त निर्भर रहनुहुने हाम्रा सम्पूर्ण महिला दिदीबहिनीहरू र आयोजक कमिटीका पदाधिकारीज्यूहरू, पत्रकार दुवै भाइहरू र हाम्रा कार्यक्रममा विशेष अतिथिका रूपमा पाल्नुहुने मेरा आदरणीय दाइ गायक बलराम राजवंशीज्यू, सम्पूर्णलाई यो कार्यक्रममा स्वागत गर्दै आज जुन वडा नम्बर 1 ले गर्भवती महिलाहरूलाई भरण पोषण कार्यक्रम राखेको छ, अति नै महत्त्वपूर्ण कार्यक्रम रहेको छ। हाम्रा बाह्रदशी गाउँपालिकामा अथवा हरेक गाउँपालिकामा विकासका कामहरू सधैँ हुने गर्छ, तर हाम्रा महिला दिदीबहिनीहरू, हाम्रा ज्येष्ठ नागरिकहरू, हाम्रा युवाहरू, हाम्रा किशोर किशोरी भाइ बहिनीहरूलाई हामी जनचेतनाका कार्यक्रम भन्छौँ, तर यस्तो कार्यक्रममा आज पहिलापल्ट वडा नम्बर 1 मा उपस्थिति हुन पाउँदा मलाई अति नै खुसी महसुस भएको छ र वास्तवमै भन्नुपर्दा वडा नम्बर 1 का वडाध्यक्ष र वडा समितिलाई नै धन्यवाद दिन चाहन्छु म उपाध्यक्षको नाताले। र यो कार्यक्रममा आज गर्भवती महिलाहरूको भरण पोषण, वास्तवमा सुरुमा गर्भवती महिलाहरू भरण पोषण के का लागि त हामी आमा सुरक्षित रहे बच्चा सुरक्षित रहन्छ र बच्चालाई सुरक्षित राख्नका लागि आमाले भरण पोषण बेला बेलामा हामीले अघि नै भन्नुभयो खोपहरू, र हामी यदि आफै सुरक्षित रहँदैनौँ भने हाम्रा गर्भमा रहेका बच्चाहरूलाई हामी कसरी स्याहार चाकर गर्न सक्छौँ, कसरी सुरक्षा दिन सक्छौँ? र सर्वप्रथम त महिला दिदीबहिनीहरूले बुझ्नुपर्ने कुरा, हामी जब पहिला गर्भ बोक्छौँ हामी आफूले राम्रो सोच, खुला धेरै राम्रो सोचहरू हामी लक्ष्यहरू राख्नुपर्छ, तब मात्र हामी बच्चा जन्मेदेखि सँगसँगै बच्चा वृद्धि भएर जान्छ। जब बच्चा ठुलो हुँदै जान्छ हाम्रो गर्भमा, बच्चाले त्यतिखेरदेखि नै राम्रा ज्ञानका कुराहरू लिँदै जान्छ। हामी बुझ्नुपर्ने कुरा, हामी महिला दिदीबहिनीहरू स्वास्थ्य कर्मीमा जाँदा हामी आफ्ना समस्या भन्न लुकाउँछौँ, हामीले आफ्ना समस्याहरू लुकाउनु हुँदैन। हामीले यस्ता आज प्रशिक्षित ज्यूबाट धेरै कुराहरू सिक्नेछौँ कि हामीले यदि हामी आफै पनि सक्षम भएर बोल्न सकेनौँ, हामी स्वास्थ्य कर्मीहरूमा गएर हाम्रा आफ्ना समस्याहरू राख्न सकेनौँ भने हामी आफ्नो बच्चालाई कसरी सुरक्षा दिन सक्छौँ भन्ने हाम्रो मात्र आमाहरूले बुझ्नुपर्छ। र हामी तब राम्रो आमा बन्न सक्छौँ जब हामी आफ्नो सोचलाई खुला, दिगो र दरिलोपनले हामी एकदम राम्रो सोचमा परिणत गर्न सक्छौँ। जब एउटा बच्चा गर्भमा रहेपछि सुरुका दिनदेखि नै जब गर्भमा बस्छ, आमाले राम्रो सोचहरूका साथ म राम्रो सोचहरू धेरै, अब घरमा हामी जुन अवस्थामा टोलमा जान्छौँ हामी राम्रा ज्ञानका कुराहरूलाई लिनुपर्छ, तब मात्र हाम्रो गर्भमा रहेको बच्चाले राम्रो ज्ञान सिक्छ। हामी यदि गर्भमा भएदेखि नै हामी टेन्सन हुन्छौँ अथवा कुनै नराम्रो कुराहरू हामी दिमागमा ल्याउँछौँ भने त्यो बच्चाले के पायो त त्यही कुराहरू पाउँछ। त्यसै कारण आज यो भरण पोषणको कार्यक्रम रहेको छ। भरण पोषण मतलब यो कार्यक्रममा उपस्थिति रहेर हामीले मिठो खाने मात्रै होइन, के का लागि हो त आवश्यक? मात्र आमा र शिशुलाई पनि भरण पोषणको आवश्यकता छ। जस्तो कि हामीले 4 महिनामा हामीले आफ्नो स्वास्थ्य जाँच गराउनु पर्छ र दुईचोटि हामीले टिटीको खोप पनि लाउनु पर्छ होला। हामी यी कुराहरू चाहिँ आमाहरूले ध्यानमा राख्नुपर्छ। अनि मात्रै हामी मात्र शिशु भन्छौँ नि, हामी जब हाम्रो पेटमा बसेको बच्चा छ हामी उसलाई राम्रो स्याहार चाकर गर्न सक्छौँ, ताकि जन्मेर मात्रै होइन, जन्मिनुभन्दा पहिला जबदेखि हाम्रो गर्भमा बस्छ बच्चा त्यतिखेरदेखि नै हाम्रो आफ्नो बच्चालाई ध्यानमा राख्नुपर्छ। र अघि हाम्रा कार्यपालिका सदस्यज्यूले कुरा उठाउनुभयो कि हामी गर्भवती परीक्षण गराउँदा गाउँपालिकाले एकपल्टको जस्तो 1500 रुपियाँ सेवा सुविधा दिने गरेका छौँ गर्भवती आमाहरूलाई। हामीले कम्तीमा पनि दुई पटक, सकभर 4 पटक जाँच गराउनु पर्नेमा दुई पल्ट हामीले भिडियो एक्सरे अनिवार्य रूपमा गराउनु पर्ने हुन्छ। हामीले स्वास्थ्यकर्मी, नजिकैको स्वास्थ्य शिविरहरूमा, स्वास्थ्य केन्द्रमा गएर हामीले बच्चा जबदेखि पेटमा बस्छ हामीले आफ्नो समस्याहरू गएर स्वास्थ्यकर्मीमा भन्ने र बेला बेलामा चेक जाँच गराउने, हामी यस्तो कुरामा लजाउनु हुँदैन। महिला दिदीबहिनीहरू अहिलेको अवस्थामा धेरै अगाडि हुनुहुन्छ। त्यसै कारणले यी कुराहरू भन्नुभन्दा पनि आज हाम्रा चन्द्रकुमारी दिदी प्रशिक्षण दिन आउनुभएको छ। उहाँहरूको सिपलाई एकदम महत्त्वपूर्ण ठानेर हामी आजकादेखि नै आफ्ना शिशुहरूको रक्षाको लागि ज्ञान ल्याउँ र गाउँघरमा बाँडौँ र तब मात्रै हामी यो भरण पोषणको कार्यक्रमलाई प्रभावकारी रूपमा सफल बनाउन सक्छौँ। फेरि पनि आगामी दिनमा वडाध्यक्षज्यूले यस्ता कार्यक्रमहरू विस्तारित रूपमा धेरै प्रभावकारी लिएर लैजाओस् भन्दै म आफ्ना शुभकामनाका भनाइहरू यहीँ अन्त्य गर्दछु। फेरि पनि कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
उक्त कार्यक्रमको बारेमा त्यसै वडाका वडाध्यक्ष श्री शम्भु सिंह राजवंशीले कार्यक्रमको बारेमा प्रश्न पार्नुभएको थियो।
वास्तवमा गर्भवतीको अवस्थाको दुःख महिला दिदीबहिनीहरूलाई मात्र थाहा हुन्छ। हामी पुरुषहरूमा त्यो कुराको अनुभव अनुभूति हामीले गर्न सकिरहेका हुँदैनौँ। हामी यस बारदशी गाउँपालिका वडा नम्बर 1 को तर्फबाट महिला दिदीबहिनीहरूको दुःख कष्ट व्यथाहरूलाई केही समयको निमित्त यसलाई निराकरण गर्न एक आपसमा अभिमुखीकरण गरी हातौपाले गरी ती गर्भ अवस्थामा रहेका आउन सक्ने दुःख कष्टहरूलाई साटासाट गरेर केही कम हुने अनुभूति लिएर हामीले यस कार्यक्रमको सञ्चालन गरेका छौँ। जुन अवस्थामा धेरै नै महत्त्वपूर्ण क्षण, महत्त्वपूर्ण समय महिला दिदीबहिनीहरूले बिताइरहेको हुन्छ। आफ्नो ज्यानलाई जोखिममा राखेर एउटा नवशिशुको जन्मको निमित्त उहाँले आफ्नो ज्यानको बलिदान समेत दिन तयार भएर यो अवस्था पार गरेको हुन्छ। अत्यन्त दुःखदायक अवस्थालाई हामी महसुस नगरे पनि बुझ्न सक्छौँ। वास्तवमा यी यस्तै कुराहरूलाई, यी दुःखका, यी व्यथाका कुराहरूलाई एकै ठाउँमा सबैसँग मिलेर साटासाट गरे केही राहतको अनुभूति हुन्छ कि भन्ने आभासले हामी यस भेलाबाट तपाईँहरूलाई अभिमुखीकरण कार्यक्रम मार्फत हाम्रो यस वडाको तर्फबाट केही पौष्टिक आहारहरू तयार गरेर एउटा तपाईँहरूलाई यहाँ निम्तो दिएर यहाँ बोलाएर जुन हामीले सेवा गर्न पाइरहेका छौँ, हामी वडा एकदम यसमा गौरवान्वित भएका छौँ। यसमा तपाईँहरू आएर जुन सहयोग गर्नुभयो, हामी तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा तपाईँहरूको सुस्वास्थ्य, नव जन्मिने शिशुको सुस्वास्थ्य, उज्जवल भविष्यको र दीर्घायुको कामना पनि गर्न चाहन्छु। जति पनि साना शिशुहरूको जन्म हुन्छ, सबै सुकुशल स्वस्थ रहन् र भविष्यमा गएर आफ्ना परिवार, आफ्ना छरछिमेक र यस राष्ट्रको विकासको निमित्त केही कुराहरू गर्न सकुन्, म अग्रिम रूपमा शुभकामना दिन चाहन्छु। र जति पनि यहाँ अब बन्न लाग्नुभएको आमाहरू हुनुहुन्छ, तपाईँहरू सबै सुस्वास्थ्य दीर्घायु रहेर एउटा दुःख भए तापनि त्यो दुःखसँग लड्ने क्षमता ईश्वरले प्रदान गरून् भन्ने कामना गर्न चाहन्छु। यति भन्दै आजको यस कार्यक्रमको पहिलो सत्रबाट हामी बिदा हुन चाहन्छौँ र दोस्रो सत्र स्वास्थ्य अभिमुखीकरण कार्यक्रम रहेको छ, जुन आजको कार्यक्रमका प्रशिक्षक श्री चन्द्र कुमारी राईज्यूले तपाईँहरूलाई धेरै कुराको यस सम्बन्धी धेरै कुराहरू बुझाउने हुनेछ र तपाईँहरूमा लागेका जिज्ञासाहरू, तपाईँहरूमा भएका समस्याहरू नलजाइकन, नडराइकन उहाँलाई तपाईँले प्रष्ट रूपमा राख्न म अनुरोध गर्न चाहन्छु। किनभने हामी आज त्यही गर्भ अवस्थाकै कुरामा यो समय बिताउनेछौँ। त्यस पछाडि यहाँ हामीले पौष्टिक चिजहरू पकाइरहेको हाम्रा सिस्टरहरूले पकाइरहनु भएको छ, त्यसलाई ग्रहण गरेर तपाईँहरू मात्र यहाँबाट बिदा भइदिनु हुन म हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। यो समय सुख, समृद्धि र शान्तले बितोस् भन्दै आज म तपाईँहरूबाट बिदा हुन चाहन्छु। र यो पहिलो चरण, पहिलो सत्र यही घोषणा समापन भएको घोषणा गर्दै दोस्रो सेसनको निमित्त आजका प्रशिक्षक, त्यसै गरी यस बाह्रदशैं गाउँपालिका स्वास्थ्य संयोजक आउने उद्देश्यले यो संयोग भएछ, वरदान दाइको पनि उपस्थित रहेको छ। बिच बिचमा हामी सक्यौँ भने तपाईँहरूलाई राम्रा गीत मार्फत हामी कसरी पस्किनेछौँ। मलाई लाग्छ, म आशा पनि गर्न चाहन्छु, यो जति पनि हामी यहाँ उपस्थित भएको छौँ, यो मध्येमा जो नव शिशु जन्मिन्छन्, कोही यस क्षेत्रको एउटा वरिष्ठ गायक भएर पनि जन्मिन्छ।
उक्त कार्यक्रममा महिलाहरूलाई विभिन्न पोसिलो खानेकुराहरूको समेत व्यवस्था गरिएको थियो। कार्यक्रममा गर्भवती महिलाहरूलाई स्वास्थ्य सम्बन्धी प्रशिक्षण बाह्रदशी गाउँपालिका स्वास्थ्य प्रमुख श्री रामकुमार शाह, चन्द्रकुमारी राई लगायतले प्रशिक्षण दिनुभएको थियो।
कार्यक्रमले हामीले महिलामा धेरै जनचेतना जागृत भयौँ। गर्भवती महिलाहरूले के गर्नुपर्छ पर्दैन भन्ने कुरा उहाँ स्वास्थ्यकर्मीबाट पनि हामीले जानकारी पायौँ, होइन।
कार्यक्रमले गर्भवती महिलाहरूलाई कसरी बस्नुपर्छ, कुन अवस्थामा बस्नुपर्छ, कस्तो खानेकुराहरू खानुपर्छ भन्ने कुराहरू सिकायो तथा यस कार्यक्रमले अशिक्षित महिलाहरूलाई पनि कसरी सेवा सुविधाहरू लिनुपर्छ भन्ने कुरा पनि सिकायो भन्दै मेरा दुई चार शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
फुलबारी मिडियाका लागि झापाली कान्छा अभिषेक।
दिलमा प्रेमको फुल फुल्ने गर्छ, हाँसी हाँसी सबको दिलमा प्रेमको फुल फुल्ने गर्छ। भाग्यमानी सबै कहाँ हुन्छ, भाग्यमानी सबै कहाँ हुन्छ। कति फुलले फुल्ने नपाई कोपिलामै झर्नु पर्छ। कति फुलले फुल्ने नपाई कोपिलामै झर्नु पर्छ। मायाको नशा किन किन धेरै गाढा हुन्छ। मायाको नशा किन किन धेरै गाढा हुन्छ। छुट्टिएर टाढा हुँदा नि यादहरू सधैँ किन आइ नै रहन्छ। हो छुट्टिएर टाढा हुँदा नि यादहरू सधैँ किन आइ नै रहन्छ।